के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै मेरो भिडियो दैनिक हेर्नुहुन्छ भने त तपाईँहरूलाई थाहा छ, 7 दिन यतादेखि मेरो भिडियोमा प्राय आएका र आउने डिसवाला अपडेटहरू परिरहेका छन्, जसमा आज पनि त्यस्तै त्यस्तै अपडेट दुई तिनवटा पर्न सफल भएका छन्। लामा सरोजको युट्युब च्यानलबाट रियल ग्याङ वडा नम्बर 6 साइफर चाहिँ आउट भएको छ, जसमा चाहिँ 5जना ऱ्यापरहरू फिचर रहेका छन्, तर ऱ्यापरको नाम भने कतै खुलेको छैन। यो साइफरभित्र टुकी र याबी द गोटको लागि सर्ट रहेको छ। तपाईँले गएर फुल साइफर सुन्न सक्नुहुनेछ।
टुकी म्युजिक होइन टुकी मुजी, आयो फेरि सुन मुजीको चन्द्रमुखी। मुजीलाई मुजीकै ठाउँमा ल्याउँछु, मुजीलाई मुजीकै मन्त्र फुकी। ऱ्यापानु अगाडि आइजो मुखको भोला टुकी, फोकटमा सहित होला टुकी। सबैलाई मनपर्छ स्लिम लेडी, हामीलाई चाहिँ मनपर्छ स्लिम सेडी। सङ्घर्ष 18 to 8 64 mile, को को हो बाघ, म परे सिकारी, हातमा छ राइफल पार्छु नि घाइल। योहरू सिनमा बनाउँदै जोक, हामी चाहिँ सिनमा बनाउँदै नियम र कानुनलाई। कसैलाई थाहा छैन हिपहपको कानुन भाइ। सुन अब राणाको पान, राणाको भन्दा कडा छ शासन चाहिँ। रियल ग्याङको नियम कानुन लागू गर, आनी बानी तेरो काबु गर। को को हो बाजीगर, छोप्रा हेर्दा रत्नपारको जादुगर। कतिलाई थाहा छैन डिसको अर्थ नि, अडियन्स सबै छ भेडा, किसान त गाली पो गर्छ नि। को को छ लेबलमा आइज न सिनमा लेबल नै घट्छ नि। यसको नि लेबल मुजी, त्यसको नि लेबल मुजी, चुप लागि हेरेर बस्दैछु सबैको लेबल बुझी। सत्यता नेपाली हिपहपमा कोही छैन लेबलमा पारा त तनै कुरा नगर मुजी। योसँग यति छ लेबल, त्योसँग यति छ लेबल, कुरा काट्दै गर्छ हेटर्स मुजी। कति छ लेबल हेर्छस् मुजी।
अर्को अपकमिङ कोलाबोरेसन आउँदैछ सर्वनाश र वाल मार्टिनको तर्फबाट। सङको टाइटल रहेको छ 32 GB, जसको चाहिँ केही पार्ट र योभन्दा अगाडिको सर्वनाशको स्ट्याटस हेर्दाखेरि याबी द गोटको लागि चाहिँ यो कोलाबोरेसन भित्र चाहिँ सर्ट रहेको छ भनेर बुझिन्छ। कहिलेसम्ममा आउँछ यो कोलाबोरेसन, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
यो चिनेले चिन्दिन भाइ म तँलाई, कसले चाहिँ दिन्छ रे 10मा 10। बिचमा नाकाबन्दी मुजी गरेपछि तँलाई कसले चाहिँ छिराउँछ अस। जता नै छस् त त्यता नै बस, नाकामा छिराउँदैन तेरो बस। कतिले दबाएर राखेको छ कस, भ्यानले लगेर पड्काउँछु पक। चिनेले चिन्दिन भाइ म तँलाई, कसले चाहिँ दिन्छ रे 10मा 10। बिचमा नाकाबन्दी मुजी गरेपछि तँलाई कसले चाहिँ छिराउँछ अस। जता नै छस् त त्यता नै बस, नाकामा छिराउँदैन तेरो बस। कतिले दबाएर राखेको छ कस, भ्यानले लगेर पड्काउँछु पक। कसरी ठाउँमा।
अब अपकमिङ सङ, जसमा यही शुक्रबार चाहिँ भ्योमाको तर्फबाट एडलिप एल्बमको चाहिँ तेस्रो ट्र्याक चाहिँ बोथ सार्वजनिक हुँदैछ। पोस्टर आउट भएको छ, म तपाईँहरूलाई अपडेट दिन्छु सङ आएपछि। त्यस्तै जीवको पनि आफ्नो जीवन सान्दर्भिक ट्र्याक चाहिँ यात्रा कठिन छ आउँदैछ, जसको पनि पोस्टर आउट भएको छ। कहिलेसम्ममा आउँछ जीवको यात्रा कठिन सङ, म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। त्यसै गरी अपकमिङ कोलाबोरेसनमा दशा र कुशलाई चाहिँ हामीले एउटै ट्र्याकमा देख्ने भएका छौँ। कहिलेसम्ममा यो ट्र्याक आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी क्रेजनको पनि माया जालैमा म्युजिक भिडियोको सुटको काम भइरहेको छ। यो सङ पनि कहिलेसम्ममा आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
केटीहरूलाई हगेर अगाडि आउनु अब सबैजना तिनैजना। हुन्छ ल, एउटा स्टार्टिङमा।
त्यसै गरी आजको लागि अर्को अपडेट मिस्टर डीको तर्फबाट पर्न सफल भएको छ। यो अपडेट चाहिँ भर्खरै प्राप्त भएको हो। मिस्टर डीले चाहिँ अखासँग सार्वजनिक गर्नुभएको छ म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ओहो सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। तिम्रो नाम के हो, घर कहाँ हो मैया, मनमा आँट मेरो हातमा रुपैयाँ। यति भएपछि काम कुरा चलिहाल्यो, नाम पुरा बजारमा भाइरल छ ऐया।
त्यसै गरी आजको लागि अर्को अपडेट सेकेन्ड स्किनको तर्फबाट पर्न सफल भएको छ। हल्ला बोल रहेको सङको टाइटल। यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लड़की है आग, मिर्ची सी बोली, बिना साबुन के झाग ले ले जादुई गोली। तू करता है ड्रग्स, मैं हेल्दी ऑन फ्रूटी, तेरी बंदी भी बोलती second skin is a hottie. Fuck with no broke bitch, don't fuck with no fuckers.
कुरा गरौँ एउटा लफडा सम्बन्धी, त्यो पनि हिपहप सो। नेपालमा हिपहप सो र लफडा बीच चाहिँ सम्बन्ध गहिरो रहेको छ। शनिबार शनिबार लाइभ ऱ्याप ब्याटल चाहिँ हुन्छ, जसको नाम रहेको छ भिडन्त। फर्स्ट एपिसोडमै यो ब्याटलले चाहिँ त्यति श्रोताको मन जित्न सकेन, किनकि ब्याटलको जजमेन्ट चाहिँ अडियन्सको हातमा रहेको छ। जति नै राम्रो बार्स हाने तापनि तर उताबाट 10जना केटाहरू साथी लिएर आएर रुमाल उठाएको छ भने ब्याटल त्यसले नै जित्छ, त्यसले जति नै नराम्रो पर्फर्मेन्स दियो। जजहरू पनि हुँदा अलिकति अधिकार जजहरूलाई पनि दिएको भए राम्रो हुने र अर्को एपिसोडबाट यो सबै कुराहरू सुधारेर आउँछ जस्तो लाग्छ। हामी चाहन्छौँ कि कला भएको मान्छेको कला चाहिँ अगाडि बढोस्। यहाँ राम भर्सेस सुमितको ब्याटलमा पनि त्यस्तै त्यस्तै भएको छ। रामको राम्रो पर्फर्मेन्स हुँदा हुँदै सुमितलाई भोट गरेर अडियन्सहरूले चाहिँ अगाडि लैजाँदा रामको रियाक्सन यस्तो रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
अडियन्सहरू तपाईँहरूले मेरो लागि भोट गर्नु भएन होइन। तपाईँहरूले मेरो अर्को बार्ज सुन्ने, तपाईँहरूले बबाल बार्जहरू सुन्ने मिस गर्नुभयो है। म नेक्स्ट टाइम फेरि आउँछु, यही ठाउँमा आउँछु, फेरि आफ्नो पावर देखाउँछु। यो फर्स्ट टाइम त सकिनँ, तर सेकेन्ड टाइम 10,000 हुन्छ मेरो कब्जामा।
ल, make some noise for Ram. ल, thank you Ram, thank you for your performance. ल Sumit, see you in the next round है, कङ्ग्रेट्स।
अघि तपाईँले हजुरले स्टार्टमै भन्नुभएको थियो नि त, अडियन्सहरूले नराम्रो गाउँदा गाउँदै पनि दियो भने जज प्यानलहरूले दिन्छ भनेर, अनि त्यसपछि तपाईँहरू फेरि ब्ल्याकले देखा ब्ल्याकले दिएछ भन्यो जज प्यानलहरूले, त्यो त भएन नि त। म्युजिक नेपालमा म्युजिक नगरिने त्यही भएर हो क्या रियल आर्टिस्टहरूले। हामी हाम्रो लागि नबोले मुजी कसको लागि बोल्ने? I want to challenge him another next one battle here right now.
जजेस भएको भए चाहिँ सिधै हामीले यो कुरामा तिमीलाई दिन्थ्यो होइन, किनकि सबै
ए Ram, respect the stage है, respect the stage bro. यस्तो गऱ्यो भने you can't get any place है, यसपछि कहीँ पाउँदैन। Respect the stage, compose, calm है, listen what is saying, सुन उताबाट।
त्यही त यहाँ के आज के छ त, पिपल चोइस छ नि त होइन, एउटा अडियन्सले डिसिजन लिन्छ भन्ने कुरा तिमीलाई पहिल्यै थाहा छ होइन। एउटा तिमीले यता सुन न, यहाँ सुन न, लिसन टु मी, यस्तो हो क्या भन्दैछु त मैले, जजेसहरूको भएको भए होइन, we know के को यहाँ राइट छ र होइन कसले चाहिँ जित्छ भन्ने कुरा। सो एउटा अडियन्समा गएको कुरा हो। सो अडियन्सले त्यो कुरा गरेपछि चाहिँ हामीले र होस्टले पनि त्यही डिसिजनमा चाहिँ गएको हो क्या। इफ जजेसको कुरा आएको भए डेफिनेटली यो ब्याटल तिमीले जित्थ्यौ क्या, किनकि त्यो फर्स्ट हाम्रो अर्को ऱ्यापर चोक खाइसक्यो क्या होइन। सो तिमीले यो कुरामा अलिक पर्सनली लिनै पर्दैन क्या bro, this is the fair game के।
Fair game. First डेबाट we have inform everyone है, मेनली चाहिँ अडियन्सलाई नै दिन्छौँ होइन, and like if audience want him to go up ahead, so we can't say anything है। नो हेट है, नो हेट, नो हेट। ल दुवैजनाको लागि चाहिँ एकचोटि फेरि क्ल्याप्स है। युनिटी हुनु पऱ्यो, युनिटी हुनु पऱ्यो है। No grudges, no grudges, no beef, okay?
सर्पमा बिख र मर्दमा इख हुनुपर्छ।
That's the spirit we want है। त्यस
त्यसै गरी आजको लागि अर्को अपडेट ऱ्याप स्टार बेबीको तर्फबाट पर्न सफल भएको छ। नाइट सिफ्ट रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि उहाँले सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I got that drive, baby, I'm on side. Put it on right on me all night. But it feels good, and I like how you should. Baby, it's been you.
सबैलाई थाहा छ पूर्वमा लोकल राइम्स हुन्छ। सिजन 4 पुगिसकेको छ र सिजन 4 को ब्याटलहरू सबै खिचिसकिएको छ। सिजन 4 को ब्याटलको लागि हामीले लामो समयसम्म कुर्नु परेको थियो। अब यो प्रोमोको आधारमा लोकल राइम सिजन 4 का भकाभक ब्याटलहरू चाहिँ सार्वजनिक हुँदैछन्। लोकल राइम सिजन 4 का ब्याटलहरू चाहिँ डिसेम्बर 20 फ्राइडेबाट चाहिँ आउट हुँदैछन्। योपालि सिजन 4 मा सबै ब्याटलहरू आफ्नै च्यानलबाट आउने भएका छन्, लोकल राइम युट्युब च्यानलबाट। नयाँ युट्युब च्यानल रहेको छ। योभन्दा अगाडि हामीले पूर्वेली इन्टरटेनमेन्टबाट चाहिँ ब्याटलहरू आएको देखेका थियौँ भने नयाँ च्यानलबाट आउँदैछ। तपाईँले गएर च्यानल सब्सक्राइब गरेर ब्याटलको लागि कुर्नुपर्ने हुन्छ 20 डिसेम्बर।
यो म बुद्ध, नेपाली हिपहप नेपहप रबाजको एकमात्र एन्टिक पिस र दाइकै कारणले भइरहेको छ यो केडिएम र पूर्वको ब्याटल आज फ्रेन्डली बेच।
खेल पल्टिने भो, आगो सल्किने भो, आज देखिन्छ तमासा, तमासासँग खेल्छु खेल बल्छीले bro.
Local rhymes, we do it for the culture. Rap battle होइन हामी गरिरहौँ विद्रोह।
मेरो रगत पसिना यो गीतमा नि छ, मेरो बोली सिधा अलि ठिस पानी छ, यहाँ सिन दामी छ ऱ्याप।
त्यसै गरी पूर्वमा नै ब्याटललाई र ब्याटल ऱ्यापरलाई अगाडि लैजाने हेतुले चाहिँ सब्दको खेल ऱ्याप ब्याटल चाहिँ केही हप्ता अगाडि चाहिँ सम्पन्न भएको थियो। सब्दको खेल ब्याटलको पनि टेलर आउट भएको छ। सब्दको खेल ब्याटलका पुरा ब्याटलहरू कहिलेसम्ममा आउट हुन्छन् म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
एचके बोय भएछस् अलिअलि मोटो, एचके बोय भएछस् अलिअलि मोटो, तेरो त सामान छ नि त निकै छोटो।
कसको दम कति छ, तेरो एउटा केरा दुईटा केरा सम्पत्ति छ, तँलाई चलाउनलाई काफी सानो मोमबत्ती छ, आजकल ऱ्यापर होइन स्टुडियोमा डन बढी छ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।